जय मसीह। विशेष गरेर तपाईहरूलाई विदित भएकै कुरो हो, डान्स अफ प्रेज सिजन 3 अब सुरु हुन लागिराखेको छ र डान्स अफ प्रेज सिजन 3 को होस्ट म स्टेला राईबाट यहाँहरू सबैलाई जय मसीह। अनि विशेष गरेर यो डान्स अफ प्रेजमा जतिजना प्रतिभागीहरूले भाग लिन लागिराख्नु भएको छ उहाँहरूको निम्ति आज म केही इन्फर्मेसनको कुराहरू लिएर उपस्थित भएकी छु। र विशेष गरेर आज तपाईहरूलाई इन्फर्मेसन दिनुपर्दा डान्स अफ प्रेजको लागि यो तपाईहरूलाई विदित भएकै कुरो हो। पहिलो तपाईहरूको अडिसन जो छ यो अनलाइन मार्फत हुनेछ अनि अनलाइन भिडियो जो तपाईहरूले बनाएर पठाउनु पर्नेछ यसको विषयमा केही जानकारी दिनुपर्दा भिडियो तपाईहरूले मोबाइलको ल्यान्डस्केप मोडबाट खिचिकन तपाईले सेन्ड गर्नुपर्ने हुन्छ र जब पनि तपाईले सुट गर्नुहुन्छ ल्यान्डस्केप मोडमा तपाईले सुट गरेर त्यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। अनि भिडियो 2-3 मिनटको मात्र तपाईहरूले गर्नुपर्ने हुन्छ, अर्थात् मुखडा अनि अन्तरामा तपाईहरूले नृत्य प्रदर्शनी गरेर तपाईहरूको भिडियोलाई 2-3 मिनटको भिडियो बनाएर तपाईले पठाउन सक्नुहुनेछ। अनि भिडियो तपाईहरूले एउटा गुगल ड्राइभमा अपलोड गरेर डान्स अफ प्रेजको जुन चाहिँ एउटा इमेल आइडी तपाईलाई दिएको छ त्यसमा तपाईले पठाउनु पर्ने हुनेछ। अनि यो भिडियो सेन्ड गर्ने लास्ट डेट चाहिँ 16 अगस्त। तपाईले राम्रोसँग सुन्नुहोस्, भिडियो जतिजनाले पनि पठाउनु हुँदैछ तपाईहरूको लागि अन्तिम डेट 16 अगस्त रहेको छ। अनि तपाईहरू जतिजनाले पनि आफ्नो नाम दर्ता गरिसक्नु भएको छ, रेजिस्ट्रेसन गरिसक्नु भएको छ, तपाईहरूले आफ्नो भिडियोलाई 16 अगस्त भित्रमा पठाइसक्नु पर्नेछ। अनि तपाईलाई अब म रुल्स एन्ड रेगुलेसन, के के नियम अनि कानुनहरू, नियमलाई तपाईले पालन गर्नुपर्छ यस बारेमा म तपाईलाई केही कुरा बताउन लागिरहेको छु। अनि रुल्स एन्ड रेगुलेसन सबैभन्दा पहिलो रहेको छ, डान्सर्सहरूले तपाईले एकदमै स्पेसिफिक कस्ट्युमलाई नै लगाएर अनि राम्रो तपाईहरूको सङ जो गीतलाई तपाईले सेलेक्ट गर्नुहुँदैछ त्यससँग मिल्दो जुल्दो कस्ट्युमलाई पहिरेर तपाईहरूले डान्सलाई प्रस्तुत गर्नुपर्ने हुनेछ। यो पहिलो रुल। अनि रुल नम्बर सेकेन्ड, दोस्रो रुल रहेको छ, अनि डान्सर्सहरूले युट्युबबाट या कुनै पनि मिडियाहरू सोर्सेसहरूबाट, सोसियल मिडिया सोर्सेसबाट डान्सको स्टेपहरू कपी गर्न पाइने छैन। यो जजेसहरूले बनाउनु भएको नियम हो, निर्णायकहरूले बनाउनु भएको नियम हो। जो तपाईहरूको ओरिजिनालिटी छ, तपाईहरूको आफ्नोपन छ, त्यसलाई एकदमै धेरै मात्रामा प्राथमिकता दिइनेछ, त्यसैमा मार्किङ हुनेछ, अर्थात् मौलिकता हुनुपर्ने, तपाईहरूले त्यहाँनिर यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अनि नम्बर 3 रुल्समा छ, तपाईहरूले एकदमै टाइम लिमिटलाई 3 मिनटको जो समय, म्याक्सिमम 3 मिनटभित्रमा तपाईहरूले भिडियोलाई सिद्ध्याउनु पर्नेछ। यो टाइम लिमिटलाई तपाईहरूले ध्यानमा दिएर भिडियो बनाइदिनु हुन, यो चाहिँ एउटा रुल पनि तपाईहरूको लागि बनिएको छ। अनि नम्बर 4 रुलमा रहेको छ, dancer must record their videos in landscape mode. मैले तपाईलाई अघि पनि भनिहालेँ, मोबाइललाई तपाईहरूले ल्यान्डस्केप मोडमा अर्थात् त्यस तेर्सो गरेर, फ्रेम तेर्सो गरेर तपाईले खिचिदिनु हुन पनि यहाँबाट एउटा यो पनि एउटा रुल्समा रहेको छ। अनि नम्बर 5 रुल्समा रहेको छ, while recording your dance video background noise is minimal and your music is clear and audible. अर्थात् तपाईले जब पनि भिडियो बनाउनुहुन्छ तपाईले काइन्डली वरिपरि तपाईहरूको परिवेश कस्तो छ त्यसलाई ध्यान दिनुहोस्, बाहिरको साउन्डहरू धेरै आउनु भएन, तर तपाईहरूको जो गीत छ त्यो एकदमै क्लियरली सुनिएको हुनुपर्छ। यो एउटा अर्को रुल छ। र यसरी नै जजेसहरूले यहाँ अर्को यहाँ लेख्नु भएको छ, judges has divided your dance performance into 5 categories for evaluation and each category is worth maximum of 20 points, total 100 points. The total of the points from the 3 judges is 300. तपाईले बुझ्नुभयो होला। र यहाँ चाहिँ जजेसहरूले तपाईहरूको पर्फर्मेन्स, तपाईले जे आज डान्सलाई प्रस्तुत गर्ने हुनेछ त्यसलाई 5वटा क्याटेगोरीमा डिभाइड गरिकन उहाँहरूले मार्क्स तपाईलाई दिनुहुनेछ। अनि प्रत्येक क्याटेगोरीमा 20-20 मार्क्स तपाईले दिनुहुँदा एकजना जजकोबाट 100 मार्क्स तपाईले पाउनुहुनेछ भनेदेखि हामीसँग 3जना जजेस, 3जना निर्णायकहरू हुनुहुन्छ डान्समा र उहाँहरू सबैको मार्क्सलाई मिलाउँदा कुल 300 तपाईहरूको टोटल मार्क्स बन्दछ। अनि क्याटेगोरीहरू के केमा छ तपाईहरूलाई मार्क मार्क्स दिइनेछ त, के केमा मार्किङ तपाईहरुले पाउनुहुनेछ त भन्दा सबैभन्दा पहिला कोरियोग्राफी, तपाईहरुको डान्स कस्तो प्रकारले कोरियोग्राफ गरिएको छ त्यसमा तपाईले 20 मार्क्स पाउनुहुनेछ। अनि दोस्रो कस्ट्युम, तपाईले कस्तो वेशभूषा पहिरिनुहुनेछ, गीतसँग सम्बन्धित रहेको वेशभूषा पहिरनुहुनेछ या छैन त्यसमा 20 मार्क्स दिइनेछ। त्यसपछि तपाईहरुको एक्सप्रेसन एन्ड रिदम, तपाईहरुको जो भावभङ्गी छ अनि त्यो गीतको रिदममा तपाईहरुको प्रस्तुति छ कि छैन त्यसमा पनि 20 मार्क्स तपाईलाई दिइनेछ। अनि यसरी नै तपाईहरुको एक्जिक्युसनमा पनि 20 मार्क्स दिएको छ अनि स्टेज प्रेजेन्समा पनि 20 मार्क्स दिइनेछ। र यो पाँचवटा मुख्य कुराहरूलाई तपाईले ध्यानमा दिइकन आफ्नो नृत्यको भिडियोलाई तयारी गरिदिनु न हामी सबैकोबाट तपाईहरुलाई विनम्र अनुरोध छ। फेरि पनि म भन्न चाहन्छु, तपाईहरुको भिडियो आइपुग्नु पर्ने अन्तिम डेट 16 अगस्त रहेको छ र यहाँहरू जतिजनाले पनि अहिलेसम्म रेजिस्ट्रेसन गरिसक्नु भएको छ सबैलाई शुभकामना दिँदै फेरि पनि अर्को भिडियोमा अन्य धेरै इन्फर्मेसनहरू लिएर आउनेछौँ र अहिलेलाई बिदा दिनुहोस्। जय मसीह।